स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री उमेश श्रेष्ठले सरकारी सेवा सुविधा नलिने घोषणा गर्नुभएको छ। सोमबार आज आफ्नो 100 दिने कार्ययोजना सार्वजनिक गर्दै राज्यमन्त्री श्रेष्ठले सुरक्षाकर्मी बाहेक आवास, गाडी र तलब भत्ता नलिने घोषणा गर्नुभएको हो। मन्त्री पदमा रहुन्जेल आफू संलग्न रहेको व्यावसायिक संस्थाबाट अलग हुने पनि उहाँले बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्रीको जिम्मेवारी सम्हालेपछि मैले आफ्नो व्यक्तिगत सम्पूर्ण व्यावसायिक संलग्नताबाट अलग हुने निर्णय गरेको छु। पदमा बहाल रहँदा स्वार्थ बाझिने कुनै पनि प्रकारको व्यापार व्यवसायमा म संलग्न नहुने यसै प्रतिबद्धता पत्र मार्फत सार्वजनिक गर्न चाहन्छु, राज्यमन्त्री श्रेष्ठले भन्नुभयो। हालसम्म आफू संलग्न हुँदै आएका व्यवसायको कार्यकारी तथा पदीय भूमिका कानुनी रूपमा नै त्याग गरिसकेको उहाँले बताउनु भएको छ। शिक्षा, स्वास्थ्य, हाइड्रो लगायतमा लगानी गर्नुभएका श्रेष्ठ 10 साउनमा स्वास्थ्य राज्यमन्त्री नियुक्त हुनुभएको थियो। व्यापारिक पृष्ठभूमिका व्यक्तिलाई राज्यमन्त्री बनाएपछि प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना हुँदै आएको छ। यस्तै स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री श्रेष्ठले आगामी पुस माघसम्म 3 करोड 23 लाख डोज कोरोना खोप आइसक्ने दावी गर्नुभएको छ। आफ्नो 100 दिने कार्ययोजना आज सार्वजनिक गर्दै राज्यमन्त्री श्रेष्ठले खोप खरिद तथा आयातबारे जानकारी दिनुभएको हो। उहाँका अनुसार चीनले अनुदानमा दिएको 16 लाख र जापानले दिएको 16 लाख खोप 2 साताभित्र आइसक्नेछ। भुटानले दिएको 3 लाख डोज खोप पनि छिट्टै आइपुग्ने उहाँले जानकारी दिनुभएको छ। चीनको सिनोफार्म कम्पनीसँग 60 लाख खोप खरिदका लागि सम्झौता भइसकेको छ। अघिल्लो सरकारले नै यसको प्रक्रिया अघि बढाएको र आफू आएपछि सम्झौतामा हस्ताक्षर भएको स्वास्थ्य राज्यमन्त्री श्रेष्ठले जानकारी दिनुभयो। आफू मन्त्रालयमा आएपछि मोडर्नाको 40 लाख खोप खरिदका लागि विश्व बैंक मार्फत रकम भुक्तानी गरेको उहाँले बताउनु भएको छ। अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनको 50 लाख, फाइजरको 40 लाख र एस्ट्राजेनेकाको 20 लाख खोप खरिदको प्रक्रिया पनि अघि बढेको स्वास्थ्य राज्यमन्त्री श्रेष्ठले जानकारी दिनुभएको छ। 12 देखि 18 वर्ष उमेर समूहलाई हुने फाइजरको 60 लाख खोप खरिद प्रक्रिया प्रारम्भ भएको भन्दै उहाँले भन्नुभयो, उत्पादन कम्पनीसँग खरिद प्रक्रिया थालेका छौँ। आगामी पुस माघसम्म 2 करोड 23 लाख खोप उपलब्ध हुन्छ। हालसम्म 97 लाख खोप आइसकेको र कोभ्याक्स कार्यक्रम मार्फत पनि 1 करोड 13 लाख डोज खोप आउँदा 5 करोड 22 लाख 82 हजार खोप उपलब्ध हुने उहाँले बताउनु भएको छ।